भारतका दिग्गज अभिनेता धर्मेन्द्रको निधन भएको छ। 89 वर्षको उमेरमा उनको मुम्बई स्थित आफ्नै निवासमा सोमबार दिउँसो 1 बजे निधन भएको हो। यसको पुष्टि पारिवारिक सदस्यहरूले नै गरेका छन्। उनको अन्तिम संस्कार विले पार्ले शमशान भूमिमा हुने भारतीय मिडियाले जनाएका छन्। उनलाई श्रद्धाञ्जली अर्पण गर्न बलिउड सेलिब्रेटीहरू उनको निवास पुगेका छन्। बलिउड फिल्म निर्माता करण जोहरले अभिनेता धर्मेन्द्रको निधन भएको पुष्टि गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली अर्पण गरेका छन्। उनलाई श्वास प्रश्वासमा समस्या भएपछि गत साता मुम्बईको ब्रिच क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। त्यसबेला नै उनको निधनको अफवाह फैलिएपछि परिवारका सदस्यहरूले झुटो खबरहरूप्रति दुःख व्यक्त गरेका थिए। त्यहाँ उनलाई 3 दिन भेन्टिलेटरमा राखेर उपचार गरियो। स्वास्थ्यमा सुधार भएपछि उनी डिस्चार्ज भएर घर फर्किएका थिए र घरमै उनको उपचार भइरहेको थियो। सोमबार भने उनले घरमै अन्तिम सास लिए। सन् 1935 डिसेम्बर 8मा पन्जाब राज्यमा पर्ने नसराली गाउँमा जन्मिएका धर्मेन्द्र भारतीय फिल्म उद्योगका सबैभन्दा ह्यान्डसम अभिनेता भनेर चिनिन्छन्। उनको व्यक्तित्व र आकर्षण यति प्रभावशाली थियो कि बलिउडका सदाबहार अभिनेता देव आनन्दले समेत उनलाई देखेर भनेका थिए, हे भगवान, यस्तो अनुहार मलाई किन दिएनौ? हिन्दी फिल्मका निकै लोकप्रिय कलाकार रहेका धर्मेन्द्रले 7 दशक लामो अभिनय करियरमा 300 भन्दा बढी फिल्ममा काम गरेका छन्। सोले, चुपके चुपके, सीता और गीता, धर्मवीर, दोस्त, प्रतिज्ञा जस्ता फिल्म उनका सर्वाधिक लोकप्रिय छन्। उनले पछिल्लो पटक सन् 2024मा रिलिज भएको फिल्म तेरी बातों में ऐसा उलझा जियामा काम गरेका थिए। सन् 1960मा प्रदर्शन भएको फिल्म दिल भी तेरा हम भी तेरेबाट धर्मेन्द्रले अभिनय करियर सुरु गरेका थिए। तर फिल्मसम्मको यात्रा तय गर्न उनका लागि सहज भने थिएन। मुम्बईमा टिक्नका लागि उनले सुरुमा ग्यारेज र ड्रिलिङ फर्ममा काम गरे, जहाँ उनले महिनाको 200 रुपियाँ पाउँथे। यतिले खर्च धान्न नसक्ने भएपछि उनले ओभरटाइम पनि गरे। मुम्बईमा सङ्घर्ष गरिरहँदा धर्मेन्द्रले 1950 दशकको अन्त्यतिर फिल्मफेयर ट्यालेन्ट हन्टमा भाग लिएका थिए। यो प्रतियोगिताको विजेता बनेपछि उनले निर्देशक अर्जुन देसाईको फिल्म दिल भी तेरा हम भी तेरेबाट डेब्युको अवसर पाए। तर यो फिल्म व्यावसायिक रूपमा सफल भने हुन सकेन। सन् 1966मा आएको फिल्म फुल और काँटेले भने उनलाई रातारात स्टार बनायो। धर्मेन्द्रले फिल्ममा आउनुभन्दा अगाडि नै प्रकाश कौरसँग सन् 1954मा विवाह गरेका थिए। प्रकाशसँग उनका 4 सन्तान छन्, सनी देओल, बबी देओल, विजेता देओल र अजिता देओल। सन् 1980मा उनले सोलेकी अभिनेत्री हेमा मालिनीसँग दोस्रो विवाह गरेका थिए। उनीहरूका ईशा देओल र अहाना देओल छन्। यो वर्षको सुरुवातमा नै धर्मेन्द्रको आँखाको पनि सर्जरी भएको थियो। जब पापराजीले उनको आँखामा पट्टी बाँधेको देखेर उनको स्वास्थ्य अवस्थाको बारेमा सोधे, सो बेला धर्मेन्द्रले भनेका थिए कि म ठिक छु, म मेरा दर्शकहरूलाई माया गर्छु। धर्मेन्द्रलाई पछिल्लो पटक रक्की और रानी की प्रेम कहानीमा देखिएको थियो। उनी अब आगामी फिल्म 21मा देखिनेछन्, जसमा उनी अमिताभ बच्चनका नाति अगस्त्य नन्दाका साथ काम गरेका छन्। धर्मेन्द्र भारतीय सिनेमाका लिजेन्ड हुन्। उनी सुन्दर व्यक्तित्वका लागि बलिउडमा प्रख्यात छन्। उनले 60को दशकमा डेब्यू गरे र 70को दशकमा हिन्दी सिनेमाको टप स्टार बने। धर्मेन्द्र र हेमा मालिनीले आफ्नो विवाहका लागि इस्लाम धर्म अपनाएको भन्ने खबर पनि आएको थियो। यद्यपि एक राजनैतिक अभियानका क्रममा जब यी अफवाहहरू तीव्र फैलन थाले, सो बेला धर्मेन्द्रले आफू हिन्दू नै रहेको र उनको परिवार आर्य समाजको भएको प्रष्टीकरण पनि दिएका थिए। उनले र हेमा मालिनीले 1970को दशकमा सोले सहित कैयौं फिल्महरूमा साथमा काम गरे। यो विवाहबाट उनका ईशा देओल र अहाना देओल दुई छोरीहरू छन्। उनले 1987मा एकै वर्षमा लगातार 7 हिट र 9 सफल चलचित्र दिएका थिए।